नमस्कार, म डिपी शर्मा, तिमी नाम्फिङ निर्वाचन क्षेत्रबाट। र म आज एउटा सानो पनि होइन, एउटा ठुलै विषय लिएर तपाईँहरू माझमा उपस्थित भइरहेको छु। र कतिवटा कुरा गर्दै जाँदा गल्ती भएमा तपाईँहरूबाट म पहिल्यैबाट क्षमा प्रार्थी छु। र आज म यसरी किन भिडियोमा आइरहेको छु, मेरो धेरै समय बादमा म आएको हुँ, यो मलाई मजबुरी परेर आएको छु। म त्यसै यो भिडियोमा आएको छुइनँ, मलाई पनि एउटा मजबुरी पर्छ, किनभने कसैको लागि मैले यो भिडियो बनाउँदा कसैको लागि राम्रो हुन्छ भनेदेखि यो राम्रो कामको लागि पनि म आएको छु। र विशेष कुरा म फटाफट तपाईँलाई कुरा राख्न चाहन्छु। यो सिक्किमभरिका सम्पूर्ण फार्मास्युटिकल कम्पनीहरूमा जति काम गर्ने कार्यरतहरू हुनुहुन्छ, उहाँहरू अहिलेसम्म छुट्टीमा बसिरहनु भएको छ र उहाँहरूले तनखा पाएका छैनन् भन्ने कुराहरू मेरो सामु आइरहेको छ। यो किन यस्तो हेलचेक्राइ हुँदैछ कम्पनीबाट? कम्पनीले किन आफ्नो मात्रै फाइदा लिँदैछ, किन अरूको लागि हेरेको छैन? आज यत्रो यत्रो दबाई कम्पनीले दबाई बनाउँदाखेरि चाहिँ कम्पनीको फाइदा हुनुलाई चाहिँ हाम्रो लोकललाई युज गर्ने, आज आफ्नो फाइदा हेर्नको लागि चाहिँ लोकललाई गेटबाट भित्र छिर्नु नदिने, यो पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। र यसरी नै हेर्नुपर्दा मेरै निर्वाचन क्षेत्रमा हेर्नु हो भने यो अमले मेनकाइन्ड जो फार्मास्युटिकल कम्पनी छ, यहाँनिर के भएको थियो भन्दाखेरि जुलाई 20 तारिकदेखि लकडाउन भएको थियो, कम्प्लिटली 31 तारिकसम्म एक हप्ताको 10 दिनको लागि भएको थियो, हप्ता दिन 10 दिनको लागि भएको थियो। तर आज यसरी यो जुलाई 31 तारिकसम्मको सेलेरी सबैले पाउँछ भन्ने एउटा कुरा थियो। र पनि अर्को कुरा फेरि के थियो, 1 अगस्तदेखि उता जति पनि सरकारको जबसम्म सर्कुलर आउँदैन, जबसम्म सिडब्ल्युसीका वर्करलाई कम्पनीभित्र जाने अनुमति दिँदैन, तबसम्म कम्पनी पक्षले सेलेरी दिने एउटा मतलब उहाँहरूले भन्नुभएको थियो। र एउटा हाम्रो माननीय पञ्चायत महोदयहरूले पनि यो एउटा माग उहाँहरूलाई राख्नुभएको थियो। तर यसरी नै आज लकडाउन हुँदै हुँदै जाँदा आज यो कम्पनी बन्द भएको थियो। तर कम्पनी खोल्दाखेरि चाहिँ रम्फू जो रेड जोनमा बसेर आएका जो कम्पनीका कर्मचारीहरू थिए, उहाँहरूले अचानकमा यहाँ आउँछु भन्दाखेरि गाउँमा त्रासको माहौल छाएको थियो, डरको माहौल छाएको थियो। छाउँदा छाउँदै पनि गाउँका जनताहरू सबै भेला भएर यो सिरवानी ब्रिजमा भेला भएर डिपार्टमेन्टको अफिसरहरू, प्रशासनका अफिसरहरू आएर यहाँनिर गाउँलेको सहयोगमा उहाँहरूलाई सरकारको मुताबिक मेनकाइन्ड फार्मास्युटिकल कम्पनीमा जाने 53 जना व्यक्तिहरूलाई अनुमति दिएको थियो। तर आज हेर्दै जाँदा कम्पनीभित्र 53 होइन, मैले सुन्नमा मेरोमा रिपोर्ट आएको छ, मैले सुन्नमा आइरहेको छ, कमसेकम 110देखि लिएर 20 जना कम्पनीभित्र कार्यरत छ भन्ने कुराहरू हामीले देख्दैछौँ। यी व्यक्तिहरू कसरी छिरे है? आज म स्वयं आफैले पनि कम्पनीको जुन मेन पावरको अफिसरलाई मैले सोद्धाखेरि उहाँहरूले जबसम्म सरकारले भित्र जाने अनुमति दिँदैन तबसम्म उहाँहरूले स्यालेरी पुरा पाउनुहुन्छ भनेर म स्वयंसँग बात भएको थियो। तर आज फेरि यो कुरा मैले सुन्दाखेरि उहाँहरूलाई स्यालेरी दिँदैन अरे, जबसम्म काम गर्यो तबसम्मको स्यालेरी पाउँछ, जब काम गर्दैन स्यालेरी पाउँदैन भन्ने खालको कुराहरू पनि मसँग भयो। तर आज उहाँहरूको मतलब पुरा हुनुको लागि चाहिँ गाउँलेलाई थिचोमिचो गर्दै भित्र कम्पनीभित्र पस्ने अनि हाम्रो लोकललाई भित्र जानु नदिने। तर मैले कम्पनीको कुनै अफिसरलाई मैले फोन लगाएर सोद्धाखेरि चाहिँ वो लोग नौटंकी कर रहा है, गवर्नमेंट तो अर्डर दे दिया है, ये लोग नौटंकी करके बैठ रहा है, फोकट में हम लोग का पैसा खाने के लिए ये लोग बोल रहा है, गवर्नमेंट तो अर्डर दिया है, ऐसा नहीं किया है भनेर मलाई भन्यो। भन्दाखेरि मैले सोद्धाखेरि चाहिँ होइन, हामीलाई कम्पनीले अर्डर दिएको छैन, हामीलाई गाउँ मतलब सरकारले पनि अर्डर दिएको छैन अहिले जाने भन्दाखेरि ठिकै छ नि त, सरकारले जब अनुमति दिन्छ तब तपाईँहरू जानु सक्नुहुन्छ र गाउँलेले पनि रोकथाम गर्नु सक्दैन। किन सक्दैन भन्दाखेरि जब सरकारको नियम पालन गरेर जाँदैछ भने हामी त एउटा गाउँले साधारण जनता हो। तर आज नौटङ्की गर्दैछ भनेर कम्पनीले भन्दैछ, फेरि आज वर्करहरू जाँदाखेरि गेटबाट भित्र पस्नु दिएको छैन। आज कोभिड टेस्ट गर्नु भन्दैछ। आज 8,500 9,000 तनखा थाप्ने भाइ बहिनी दाजुभाइहरूले चाहिँ आज कसरी 3,500, 4,000, 4,500को कोभिड टेस्ट गरेर आउँछ? कम्पनीले त भन्दैछ कोभिड टेस्ट गरेर आउनुपर्छ अनि मात्रै कम्पनीभित्र छिर्नु दिन्छु भन्दैछ। आज यो 8,500, 9,000 सेलेरी थाप्ने मान्छेले चाहिँ आज 4,000 4,500को कोभिड टेस्ट कसरी गर्छ? यो एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ यहाँनिर। यो मैले बोल्नु त्यति उयो थिएन, तर मलाई पनि काहीँ कतै लाग्यो। गरिब दुखी भाइ बहिनीहरू आज कहाँ कहाँदेखि आएर यो जग्गामा घर किराया तिरेर बसिरहेछ। आज हेर्नुहुन्छ भने हाम्रो दलेप रेसेप गाउँमा एउटा घरको एउटा कोठाको रुमको किराया कमसेकम 3,500देखि लिएर 4,000सम्म छ र उहाँहरूको कमाइ 1 रुपियाँ छैन।
कोही 2 महिनादेखि बसिरहेछ, कोही 3 महिनादेखि बसिरहेछ यहाँनिर। उहाँहरूकोमा सब्जी किनेर खाने यहाँनिर औकात छैन, उहाँहरूकोमा चामल किनेर खाने पैसा छैन, न उहाँहरू घर जानु सक्नुहुन्छ। आज उहाँहरू आफ्नो घर जानु चाहँदाखेरि पनि उहाँहरूको गाउँलेहरूले पनि भनेर भन्दैछ अरे कि तपाईँहरू यहाँ आउनु हुँदैन फाल्टु जग्गादेखि भनेर भन्नु हुँदैछ भनेदेखि यो जुन कम्पनीमा काम गर्ने कर्मचारीहरू, यो लोकल कर्मचारीहरू कहाँ जाने त? अब कम्पनीले किन यसरी खेलवाड गर्दैछ? या त कम्पनीले आधी सेलेरी दिनुपर्छ उहाँहरूलाई, उहाँहरूको कम्पनीमा जाँदैन तर कम्पनीमा काम गरेको छ, कम्पनीले नै लकडाउन गरेर बस्नु लागेको हो, आधी सेलेरी हाफ सेलेरी दिनुपर्छ। यदि होइन भने कम्पनीले उहाँहरूलाई भित्र बोलाएर उहाँहरूको काम लगाएर सेलेरी दिनुपर्छ। मेरो माग यो छ। सिक्किम सरकारलाई पनि म यो माग गर्न चाहन्छु, किनभने मैले सिक्किम सरकारलाई दोषेको छैन, यसमा सिक्किम सरकारको साह्रै मैले त्यस्तो केही गल्ती देखिनँ, तर यसमा सिक्किम सरकारको ठुलो जिम्मेवारी बन्छ कि कम्पनीमाथि सख्त कारवाही गर्नुपर्छ, किनभने कम्पनीले यहाँको लोकलमाथि यत्रो ठुलो खेलवाड गर्दैछ। आज यो कम्पनी चाहिँ हाम्रो जमिनमा, हाम्रो माटोमा आएर लाखौँ करोडौँ अरबौँ रुपियाँ कमाएर यही हाम्रो सिडब्लुसीको वर्करको हातबाट कमाएको बनाएको दबाईले आज अरबौँ रुपियाँ करोडौँ रुपियाँ कमाउँछ भनेदेखि आज उहाँहरूलाई कोभिड टेस्ट गर्ने पैसा कम्पनीमा कसरी हुँदैन? जब कम्पनीको इम्प्लोइजलाई कोभिड टेस्ट गर्ने पैसा हुन्छ भनेदेखि आज यो लोकल वर्करलाई कोभिड टेस्ट गर्ने पैसा कसरी हुँदैन? यो एउटा ठुलो प्रश्न छ। यहाँ आज मान्छे रोइरहेको छ, यहाँ आज मान्छे जानु पाएको छैन कम्पनीमा। र 3 दिन अगाडि मेनकाइन्ड फार्मास्युटिकल कम्पनीमा यहाँका जति पनि कार्यरत हुनुहुन्छ, जो लोकल, यहाँको लोकल कर्मचारी, सिडब्लुसीका वर्कर, उहाँहरू जाँदाखेरि पनि गेटबाट भित्र जाने अनुमति दिएन र अहिले भन्दैछ कि कोभिड टेस्ट गरेर आउनु भन्दैछ। त पहिला यिनीहरूले भन्दै थिए नौटङ्की करके बैठा हुआ है, तो नौटंकी करके बैठा हुआ है, अभी ये लोग कंपनी में आ रहा है तो आप लोग क्यों अंदर जाने नहीं दे रहा है? आप लोग तो सब मजाक बना के रखा है ना, इसीलिए मजाक बना के रखा है ना। आप लोग को फायदा के लिए आप लोग हम लोग का सामने दो हाथ जोड़ के भी आप लोग कंपनी खुलवाने चाहते हैं। तो अभी ये जो लोकल लोग है, इन लोग अगर कंपनी जाने चाह रहा है तो आप लोग अंदर जाने क्यों नहीं दे रहा है? आप लोग का क्या दिक्कत है? हाँ, आप लोग का क्या दिक्कत है? इन लोग को अंदर जाने मना क्यों करता है, जाने क्यों नहीं दे रहा है? यही सिक्किम में कंपनी बना के आप लोग पैसा लूट के ले जा रहे हो अंदर में, बाहर में, ठीक है। लेकिन आप लोग यहाँ हम लोग का छोटे छोटे बच्चे लोग हैं, जो भी है, जो हमारा भाई बहन है, ये लोग का आप लोग गुमराह कर रहा है। आप लोग को शर्म आनी चाहिए, मेनकाइंड फार्मास्युटिकल कंपनी को शर्म आनी चाहिए। आपका फर्ज नहीं बनता है। ये हमारा मतलब लोकल वर्कर है, हमारा कंपनी में काम करता है ये लोग, यही लोग को वजह से हम लोग का कंपनी पैसा कमा रहा है। तो आप लोग को फर्ज नहीं बनता है ये लोग के लिए जिंदगी कैसे जी रहा है। ये लोग रूम भाड़ा लेके बैठा है, खाने का कुछ नहीं है, तो ये लोग तो काम करने चाह रहा है ना। आप तो बोल रहे थे मेरे से, मेरे को तो खुद ही बोला है, मेरे को तो आदमी भी पता है कौन बोला है कौन नहीं बोला है। जिस टाइम में मैं जिस जगह में जाके मैं बात करूंगा उसी दिन आपको बताऊंगा कि कौन मेरे से बात किया है, ठीक है। ऐसा गुमराह मत कीजिए, ये हमारा गांव है, हमारा सिक्किम है, ठीक है, गुमराह मत कीजिए, सरकार का नियम का पालन कीजिए। 4045 का कोविड टेस्ट कौन करेगा यहाँ पे? आप लोग को करना पड़ेगा। आप लोग का आदमी 100, 150, 1200 आदमी आप लोग अंदर छिराएंगे। आप लोग का जो रेगुलर एम्प्लॉइज है उनको आप कोविड टेस्ट कराने में आप तैयार है, लेकिन लोकल के लिए आप तैयार नहीं है। मैं साफ सुथरा में मेनकाइंड फार्मा कंपनी को मैं चेतावनी दे रहा हूं, जल्दी से जल्दी इन लोग का कोविड टेस्ट करवाइए, कोविड टेस्ट करा के इन लोग को अंदर करिए, ठीक है। इससे ज्यादा हमको कुछ नहीं बताने का है। र सिक्किम सरकारले पनि यसमा अलिकति ध्यान दिनुहोस्, किनभने मेनकाइन्ड कम्पनीले हाम्रो यहाँको तिमी नामथिङको मान्छेलाई चाहिँ खेलबाड गर्दैछ र तिमी नामथिङ चाहिँ तपाईँको ग्रिन जोनमा पर्छ। ग्रिन जोनमा पर्ने नानीहरूलाई त कोभिड टेस्ट गर्नु त्यति उचित पनि छ जस्तो लाग्दैन र यदि गभर्मेन्टको रुल अनुसार कोभिड टेस्ट गर्नुपर्छ भने पनि उहाँहरूलाई गराएरै तपाईँले भित्र पसाउनुहोस्। तर यो त कम्पनीले गर्न सक्छ, जब आफ्नो कम्पनीको स्टाफलाई गर्न सक्छ भने यो फाल्टु सिडब्लुसीलाई किन गर्न सक्दैन? यिनीहरूले यहाँबाट करोडौँ अरबौँ रुपियाँ पैसा लिएर गइरहेछ, हाम्रो पब्लिकले दुःख पाइरहेछ।
आज यस्तो गलत मेसेजहरू बाहिर नजाओस् न। आज हामीहरू पनि आएर यस्तो बोल्ने एउटा बाध्यता हामीलाई पनि नहोस्। र मेनकाइन्ड मात्रै होइन, जस्तै टोरेन्ट छ, एलकेएम छ, युनिकेम छ, फार्मासी यो जाइडेक्स छ, तपाईँको म्याग्लोइड छ, तपाईँको माइक्रोल्याब छ, सन फार्मा छ। यो सबै सबै कम्पनीको जति पनि सिडब्लुसीको वर्कर हुनुहुन्छ उहाँहरूले पुरा छुट्टीको सेलेरी पाउनुपर्छ। जब गभर्मेन्टले अनुमति भित्र दिन्छ, तर उहाँहरूले गएर काम गरेर त्यो कामको पैसा उहाँहरूले काम गरेर पैसा थाप्नुहुन्छ र जबसम्म भित्र जानुहुन्न, जबसम्म सरकारबाट अनुमति पाउनुहुन्न तबसम्म कम्पनीले सेलेरी दिनुपर्छ। नत्र भने आउने दिनहरूमा कम्पनीलाई धेरै मुस्किल पर्नेछ। यो मैले अहिले तपाईँलाई साफ सुथरामा यो कम्पनीलाई मैले यो मेसेज दिएको हो र यसमा सिक्किम सरकारले पनि ध्यान दिनुहोस्, किनभने हामी तपाईँहरूकै पक्षमा छौँ, सरकारको हामी पनि काम गर्छौँ। यहाँ पार्टी सार्टीको कुरा छैन, जसले जित्यो, जो सरकार बनायो हाम्रो पनि सरकार हो। हार्ने हारी गयो, जित्ने जिती गयो। जो सरकार छ सरकार छँदैछ, हामी सरकारकै मान्छे हो, हाम्रो पनि मुख्यमन्त्री हो, हाम्रो पनि एमएलए हो, हाम्रो पनि क्षेत्र विधायक महोदय हो, मन्त्री हाम्रो पनि हो। हामी त सानो तलको एउटा गरिब मान्छेको छोराछोरी हो, तर आज आएर यसरी हामीले एउटा बोल्नु पर्दछ क्या हो, दुःख लागेर आउँछ हामीलाई पनि। यस्तो भिडियो बनाइ बनाइकन हामीलाई यहाँ बोल्नु केही जरुरत छैन। हामीलाई कसैले गोजी भरेर दुई पैसा दिएको छैन, हामीलाई यहाँ आएर कसैको लागि बोल्नु जरुरत थिएन। तर गरिब दुखीको आँखाबाट आँसु बगेको देख्नु हामीलाई पनि दुःख लागेर आउँछ। भोलि त्यो जग्गा म छु भने मलाई कति दुःख लाग्छ, अरूले कति दुःख मान्छ, मेरो दुःख अरूले कति दुःख मान्छ। त्यस्तै पाराले गर्दाखेरि यहाँ कसैलाई पनि अन्याय नहोस्, यो कर्मचारीलाई अन्याय नहोस्, अत्याचार नहोस्। यो मेनकाइन्ड फार्मास्युटिकल कम्पनीले सबैभन्दा ज्यादा अन्याय अत्याचार गर्दैछ। अबको जमानामा मान्छेले अन्याय अत्याचार सहँदैन। यहाँनिर यत्रो बाटो मान्छे पैदल हिँडेर गएर पनि कम्पनीको गेटबाट भित्र छिर्नु नपाउनु भनेको कति दुःख लाग्दो कुरा हो, कति दुःख लाग्दो कुरा हो। आज हेर्नुहोस्, जस्तै एउटा म तपाईँलाई उदाहरण दिन्छु, G4S जो मेनकाइन्ड कम्पनीमा G4S company छ, जो सेक्युरिटी G4S मेनकाइन्डले हायर गरेको हो। जब मेनकाइन्डले उहाँहरूलाई इन्डिभिजुअली सेलेरी दिँदैन, यो कुरा मैले माने, उहाँहरूको कम्पनीमा सेलेरी जान्छ। तर G4Sलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूको कम्पनीको चेलीबेटीहरू हाम्रो गाउँमा बसिरहेको छ, 1 रुपियाँ सेलेरी पाएको छैन र तपाईँहरूले सेलेरी दिँदिनँ भन्दै हुनुहुन्छ अरे, तर तपाईँले कसरी दिनुहुन्न? उहाँहरू छुट्टीमा बस्नु भएको छ, उहाँहरू कम्पनीको रुल मुताबिक छुट्टी बस्नु भएको छ। G4S security गार्डहरूलाई जति पनि मेनकाइन्डमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाँडोभन्दा चाँडो सेलेरी दिनुपर्छ। यदि दिनु भएन भने तपाईँहरूको गेटको अगाडि आएर हामी धरना दिनेछौँ। यो कुरा G4Sले याद राख्नुपर्छ। बुझ्नुहोस् यो कुरा, G4Sले याद राख्नुहोस्। यदि तपाईँहरूले यो अहिले छुट्टीमा बसेको सेलेरी दिनु भएन भने तपाईँहरूको गेटको अगाडि आएर हामी बस्नेछौँ, त्यहाँनिर धरना गर्नेछौँ। यो तपाईँहरूलाई G4Sलाई मेरोबाट चेतावनी दिएको छु मैले। सिधा कुरा हो, सिधा सवाल हो एकदम, यहाँ कोही डराउनेवाला छैन। यो मैले बार बार भन्नु नपरोस्, किनभने यहाँ कोही पनि रहरले कम्पनीभित्र काम गर्नु आएको छैन। यहाँ सबै आफ्नो करले, आफ्नो मजबुरीले आएको छ। तपाईँहरू रम्फूदेखि रेड जोनबाट आएर भित्र गएर काम गर्दा हुने, तर हाम्रो ग्रिन जोनको मान्छे चाहिँ भित्र गएर काम गर्नु नहुने। तपाईँहरू मौकाको फाइदा लिएको भित्र गेटभित्रबाट। मलाई सोध्नुहोस् न, डिपी शर्मालाई सोध्नुहोस् न, कम्पनीभित्र त लकडाउनको पिरियडमा म गएको छु कम्पनीभित्र, मलाई कसरी जाने अनुमति दियो? मैले मेरो गाडी चलाएर, मैले मेरो गाडीमा ड्राइभ गरेर, मैले आफै लेबरको काम गरेर कम्पनीको पाउडर बाल्टी साल्टी दुनियाँभरको मेरो गाडीमा लिएर मैले गएको छु। मलाई कसरी जानु दियो कम्पनीले भित्र? मेरोमा फोटो छ, फोटो साइज छ, म देखाउन सक्छु। र दुई चारजना त्यहाँको इम्प्लोइसँग मेरो बात पनि भएको छ। कतिजना छ भन्दाखेरि चाहिँ 110 जनासम्म छ भनेको छ, कसैले 70-80 भनेको छ। तर भित्र कतिजना गएको छ, अनुमति चाहिँ यहाँनिर पाएको छ तपाईँको खालि 53 जनाले। तर हिजो अस्ति 35 जना छिर्यो अरे भन्ने एउटा हामीले कुरा सुन्दैछौँ, तर मैले खुद देखेको त छुइनँ, किन देखेको कुरा गर्नुपर्छ, तर सुन्नमा आउँदैछ। आज मेनकाइन्डभित्र कतिजना मान्छे छ त्यहाँनिर? टोटल मेनकाइन्डको त्यहाँको भिपीले टोटल लिस्ट दिनुपर्छ हामीलाई, हामीलाई दिनुपर्छ, मलाई दिनुपर्छ, मलाई दिनुपर्छ। मेनकाइन्डको भिपीले मलाई दिनुपर्छ।
हामी डराउनेवाला छैन। दुःख लागेर आउँछ यो कुरामा क्या हो। सिक्किमे जनताको लागि गर्नुहोस् काम। तपाईँहरू कम्पनी खोल्नुहुन्छ भने तपाईँले सिक्किमे जनताको लागि गर्नुहोस्, सिक्किमेको लागि बोल्नुहोस्, सिक्किमे भएर बोल्नुहोस्। सिक्किममा काम गरेपछि सिक्किमे भएर बोल्नुपर्छ, बाहिरको भएर बोल्नु सुहाउँदैन। बाहिरबाट आएर काम गरेपछि सिक्किमभित्र काम गरेपछि चाहिँ सिक्किमे भएर बोल्नुपर्छ। आज जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ जानु म तयार छु, डराउनेवाला छुइनँ, पटक्कै डराउँदिनँ। म काम गर्छु, जनताको लागि काम गर्छु। म कुनै ठुलो भएको छुइनँ, मलाई कसैले यहाँनिर समाजसेवी भन्नु पर्दैन, म समाजसेवी होइन। तर कतिजना क्या हो गलत विचार भएको व्यक्तिहरूले मलाई धेरै कुराहरू गर्छ। जोसुकै जेसुकै भन्नुहोस्, जेसुकै कुरा लाउनुहोस्, मलाई मतलब छैन। मलाई जेसुकै भन्नुहोस्, मत्तु भन्नुहोस्, चोर भन्नुहोस्, गुन्डा भन्नुहोस्, डाका भन्नुहोस्, नराम्रो शब्द बोल्नुहोस्, के के भन्नुहुन्छ भनिरहनुहोस्, तपाईँहरूसँग डराउनेवाला छैन म। कम्पनीलाई चाहिँ म सिधा सिधी सवाल गर्न चाहन्छु, G4S को जो कर्मचारी छ उहाँहरूलाई तपाईँले सेलेरी तुरन्त दिनु पर्यो र हाम्रो CWC को जति पनि अहिले छुट्टीमा बसेको जुन हाम्रो कर्मचारीहरू छ उहाँहरूलाई तपाईँले सेलेरी पुरा दिनुपर्छ। अगस्त 20 तारिकदेखि बन्द भएको छ, 31 तारिकसम्मको सेलेरी दिनु पर्यो र अहिले 1 तारिकदेखि आजसम्मको डेटको तपाईँले सेलेरी पुरा गर्नुपर्छ, नत्र भने तपाईँहरूको गेटमा हामी आएर बस्नेछौँ। मेनकाइन्डलाई मेरोबाट सिधा सिधी चेतावनी, बुझ्नुभयो होला। जतिजना हुनुहुन्छ तपाईँले बुझ्नुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्, किनकि यो सिक्किम सरकारमा पनि पुगोस्। किनभने हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको पनि धारणा यही थियो, कम्पनीले चाहिँ हाम्रो पब्लिकलाई गलत काम नगरोस्, हामी सरकारमा आएपछि उहाँलाई हामी राम्रो गर्छौँ भनेर हाम्रो माननीय मुख्यमन्त्री श्री PS Golay साहबले पनि भन्नुहुन्थ्यो। र म सरकारको सपोर्टमै बोल्दै भए पनि सरकारलाई हामी पनि सपोर्ट गर्छौँ, यो हामीले कुनै विरोध काम गरेको छैनौँ। मैले जति पनि यो मुद्दाहरू उठाएको छु यो कम्पनीको विषयमा छ र जुन हाम्रो यहाँको लोकल वर्कर छ उहाँहरूको विषयमा उहाँहरूलाई अन्याय नहोस् भन्नेको खातिर मैले उहाँहरू रोएको देख्दा, उहाँहरूको घरमा चामल नभएको देख्दा, उहाँहरू आज घरमा किराय माग्दा उहाँहरूकोमा किराय पैसा नभएको देख्दाखेरि चाहिँ आज उहाँहरू पीडित हुनुभएछ। यो पीडित भएको कारण देख्दाखेरि उहाँले भन्दाखेरि मेरो पनि आँखाबाट आँसु आयो र मैले अचानकमा यो भिडियो आज मैले धेरै लामो, धेरैभन्दा धेरै लामो समय बादमा मैले यसरी अगाडि आएर मैले एउटा बोल्ने बाध्य परेँ र मैले यसरी बोलेको। र कसैले अन्यथा नलिने, यो भिडियोलाई जति सक्दो सेयर गरिदिने र यति भन्दै म तपाईँहरू माझमा यो मेरो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।